गत 2013मा लागेको मुद्दाको सुनवाईको निम्ति आज जीटीए बीओए अध्यक्ष विनय तामाङ कालेबुङ न्यायालयमा उपस्थित हुन आएका थिए भने उक्त मुद्दाको अन्तिम सुनवाई भएको उनी बाइज्जत बरी भएको वकिल राजीव पराजुले जानकारी दिएका छन्।
यो एउटा पुरानो मुद्दा थियो। यो 2013 सालको आन्दोलनकालमा तल किर्नेमा एउटा गाडीमा आगो लगाइएको क्षतिपूर्ति भएको क्षति भएको केस थियो उहाँमाथि, र त्यो चाहिँ सुनवाई भइरहेको थियो र आज चाहिँ त्यो केसको सुनवाई फाइनल सुनवाई भएर महोदय जजले उहाँलाई यो केसबाट पूर्ण रूपले बाइज्जतसँग बरी गरिदिनु भयो।
अन्य आरोपी उहाँ मात्रै।
यो केसमा उहाँ एक्लै हुनुहुन्थ्यो, उहाँ मात्रै।
अच्छा, अर्को एउटा केसको पनि उहाँ यहाँ सुनवाई भयो, त्यो बारेमा पनि जानकारी
त्यो GR 32 of 2013 नै हो। त्यो चाहिँ पहिले मन्त्री गौतम देवलाई कालो झन्डा देखाइएको, त्यसको चाहिँ एभिडेन्स ट्रायल स्टेज चल्दैछ, त्यो चाहिँ अहिले सकिएको छैन, त्यो पेन्डिङै छ। तल आज विटनेसेसहरू बोलाइएको थियो, इन्भेस्टिगेटिङ अफिसरहरूलाई बोलाइएको थियो, उहाँहरू आउनु सक्नु भएन, टाइम माग्नुभयो र कोर्टले उहाँहरूलाई टाइम दिनुभयो। GR 32मा चाहिँ।
यता जीटीए बीओए अध्यक्ष विनय तामाङ आफू कानुन मुताबिक नै गत कालहरूमा लागेको 200 भन्दा अधिक मुद्दाहरूको सुनवाईमा विभिन्न कोर्टहरूमा उपस्थिति दिइरहेको जानकारी दिएका छन्।
र 214 मध्येमा आज एउटा सकियो फेरि। त्यो चाहिँ के हो भने तल किर्नेमा त्यस समय एउटा बाइक जलाइएको थियो अनि एउटा सिक्किमबाट सिलगढी गएको गाडीलाई तोडफोड गरेको थियो। त्यसमा मैले मात्रै गरेको जस्तो पाराले मेरो मात्रै नाम थियो र आज त्यसबाट चाहिँ म एक्युटेड भएँ। अनि अर्को केस पनि थियो, त्यो चाहिँ अलिक चालु छ, त्यसको लागि आएको। र कानुन सबैलाई हो, त्यसले गर्दा कानुनको एउटा इज्जत गर्नुपर्छ। त्यसले गर्दाखेरि भनेको डेटमा म आइदिएँ र एउटा केसबाट चाहिँ म बरी भएँ।
आज के के कार्यक्रम तपाईँको कालिम्पोङमा?
आज मेरो केही पनि छैन। अहिले म Independence Day celebration committee district कमिटीको सित र 27 तारिक जुलाईको शहीद दिवस कमिटी जो बनिएको छ उहाँहरूसँग यो दुईवटा कार्यक्रम कसरी गर्नुपर्ने त्यो आदि विषय लिएर अहिले पाइन ट्रीमा मेरो मिटिङ छ। अब यो त गभर्मेन्टको माथि निर्भर गर्छ। अनि म चाहिँ यस्तो खालके नेतृत्व होइन कि आफ्नो केस चाहिँ सफा गरेर जनताको केस चाहिँ उनीहरूमाथि राख्ने। आज पनि यदि मैले चाहेँ भने कतिवटा सोमोटो केस बढी हुन्छु होला, तर म यो चाहन्न कि म कोर्टबाट नै मेरो केसको चाहिँ फैसला हुनुपर्छ, म यो चाहन्छु। र म अहिले सबै कोर्टतिर जाँदैछु। योभन्दा अगाडि पनि अस्ति मैले दार्जिलिङ कोर्टमा पनि एटेन्ड गरेँ, जलपाइगुडी कोर्टमा पनि एटेन्ड गरिसकेँ, खरसाङ कोर्टतिर पनि एटेन्ड गर्दैछु। अनि साथसाथै हाइकोर्टमा भएको केसहरू, बन्सल कोर्टमा भएको केसहरू, कलकत्तामा भएको केसमा पनि म जाँदैछु।
जीटीए बीओए अध्यक्ष विनय तामाङले जीटीए को पहलमा कफी खेतीको निम्ति 2 लाख भन्दा बढ्ता कफी बिरुवाहरू सित्तैमा बाँडिएको औ यो कफीको खेती असल भएको खण्डमा कालेबुङलाई राम्रो भएर जाने बताएका छन्।
हेर्नुहोस्, जीटीएको पहलमा नै कालिम्पोङमा अहिले कफी खेतीको लागि जुन बिरुवाहरू जुन 2 लाखभन्दा ज्यादा बिरुवाहरू 4-5वटा यो कालिम्पोङको क्षेत्रहरूमा बाँटिँदैछ फ्री अफ कस्ट। र हामी चाहन्छौँ कि यदि हामीले पनि यहाँनिर एउटा सेल्फ उयो हुनुको लागि कफी प्लान्टेसन हाम्रो दाजुभाइ दिदीबहिनीले सन्तानहरूले गर्यो भने भोलिको दिनमा दार्जिलिङ टीको लागि प्रसिद्ध छ भने हुनसक्छ भोलिको दिनमा यहाँको मलिलो कुरोले गर्दाखेरि माटो यहाँको जुन प्रकारको हाम्रो क्लाइमेट छ, वेदर छ, त्यसको कारणले गर्दा यहाँ कफी प्लान्टेसन राम्रो भएर गयो भने दार्जिलिङ एउटा कफी प्लान्टेसनको लागि पनि राम्रो भएर कालिम्पोङ राम्रो भएर जान्छ भन्ने आशा छ। र अहिले फ्री अफ कस्ट हामीले दिन्छ, यो ट्रायल बेसिस हो। यो ट्रायल बेसिसमा यदि असल किसिमले यो कफी प्लान्टेसन भएर गयो भने भोलिको दिनमा अझ राम्रो भएर जान्छ, कालिम्पोङलाई अझ राम्रो भएर जान्छ।
जीटीए बीओए अध्यक्ष विनय तामाङले गत 16 वर्ष अघि सीके प्रधानको हत्याको मुद्दा विषय लिएर पनि परिवारले न्याय पाउनको निम्ति उक्त मुद्दाको रिभाइभ हुन पर्ने उनले माग राख्ने जनाएका छन्।
यो चाहिँ मैले हाम्रो पार्टीको स्ट्यान्ड पनि हो अनि मेरो स्ट्यान्ड पनि हो। 16 वर्ष भयो उहाँ यहाँ बितेर गएको, 16 वर्ष भयो उहाँ पनि एउटा नेचुरल डेथ होइन, डे लाइट मर्डर भएको। तर परिवार पक्ष कमजोर छ भन्दैमा, उहाँको बालबच्चा कमजोर छ भन्दैमा यो केस चाहिँ फेरि दबिएर जाँदैछ। जसको चाहिँ पैसा पनि छ, सब कुछ छ, उसको चाहिँ केस बढेर जाँदैछ। उसको किन हत्या हत्यै हो, चाहे त्यो सानो नानीको गरोस् या ठुलोको होस्, हत्या हत्या हो। त्यसले गर्दाखेरि यो हामी सिबिआई पहिला जाँच पनि भएको, तर सिबिआईले अहिलेसम्म त्यसको प्रोग्रेस के गर्यो त्यो विषयमा हामीले पत्रचार पनि गरिसकेका छौँ, फेरि गर्दै पनि छौँ। अनि परिवारसँग पनि हामी भेटघाट हुँदैछ र परिवारलाई पनि हामीले लिएर जाँदैछौँ र कतिवटा कागजपत्रको हामीले मिलाउँदैछौँ। अनि यो कुरोलाई यदि दिल्लीको सुप्रिम कोर्टमा केस गर्नु हो भने पनि हामी गर्छौँ र दिल्लीको लयरहरूसँग पनि हाम्रो सम्पर्क भइरहेको छ अनि कलकत्ताको हाइकोर्टको लयरहरूसँग पनि सम्पर्क भइरहेको छ। र हामी चाहन्छौँ चाँडोभन्दा चाँडो यो रिभाइभको लागि फेरि यो फाइल खोलिनुपर्छ। सिबिआईले अहिलेसम्म यसको विषयमा कतिको छानबिन गर्यो, यसको प्रोग्रेस कहाँ छ र त्योभन्दा पछिको हत्याकाण्ड भएको छ त्यसको चाहिँ एकदम प्रोग्रेस भएर चार्जसिट पनि बुझाइसक्यो। तर अहिले यो 16 वर्ष भइसक्यो, यो परिवारलाई चाहिँ किन न्याय पाउँदैन? यो चाहिँ मेरो भनाइ हो र हाम्रो पार्टीको र मेरो भनाइ चाहिँ छ कि यो परिवारले पनि न्याय पाउनुपर्छ। हो, बितेर गएको जीवन फर्केर आउँदैन, तर त्यो परिवारले चाहिँ न्याय पाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
पेदोङमा National Adventure Foundation West Bengal च्याप्टरद्वारा अनि Ministry of Youth Affairs and Sports Government of इन्डियाको सौजन्यमा 2 दिनव्यापी रक क्लाइम्बिङ फर युथ्स आयोजना गरेको छ भने विद्यार्थीहरूले यसमा उत्साहपूर्वक भाग लिएका छन् भने उक्त रक क्लाइम्बिङ राख्नुको उद्देश्यबारे नेसनल एडभेन्चरका डाइरेक्टर वरुण राईले यस्ता जानकारी दिएका छन्।
नेसनल एडभेन्चर फाउन्डेसन एउटा संस्था हो जो National Program for Youth and Adolescent Develop program हामी गर्छ under recognition of Ministry of Youth Affairs and Sports, Government of India। हामी यहाँ हर साल यहाँ पेडोङमा यहाँ रक क्लाइम्बिङको कोर्स गर्छु, किनभने पेडोङ एउटा ठाउँ हो जहाँ मेरो स्वास्नीले पहिले यहाँ पेडोङलाई टुरिज्ममा ल्याएको। यहाँ पेडोङमा उसलाई कान्ता दिदी भनेर सबले जान्दैछ। अन्त यसलागि यहाँको पेडोङको स्कुलहरूलाई म जान्दैछु। यहाँको केटाकेटीहरू पनि राम्रो छ। हर साल हामी यहाँ आउँछु, यहाँ रक क्लाइम्बिङ आउँछु।
यहाँको श्यामादेवी भवनमा कालिम्पोङ अनि दार्जिलिङ जिल्लाका सेल्स ट्याक्स अनि जीएसटी डिपार्टमेन्टका पदाधिकारीहरूसँग यहाँको व्यापारीहरूको सौहार्दपूर्ण भेटघाट सम्पन्न भएको छ भने उक्त भेटघाटमा सेल्स ट्याक्स अनि जीएसटी सम्बन्धी व्यापारीहरूको खाता रखाइमा कमी कमजोरीहरूको जानकारी गराएको छन् भने आगामी 23-24 तारिक हायर अथोरिटी आउने भएकोले व्यापारीहरूलाई सजग भइदिने कालेबुङ जिल्ला व्यापारी संगठनका अध्यक्ष एडी सिंहले जनाएका छन्।
कालिम्पोङ अनि दार्जिलिङका सेल ट्याक्स डिपार्टमेन्ट यानि जीएसटी डिपार्टमेन्टका केही पदाधिकारीहरूसँग कालिम्पोङको व्यापारीहरूसँग एउटा आत्मिक बैठक थियो। जुन प्रकार चाहिँ कतिपय उहाँहरूले घुम्नुभयो, कतिपय दोकानमा कतिपय कमजोरी पाउनुभयो, त्यो कमजोरीलाई दूर गर्नु हेतुले आजको यो बैठक मित्रतापूर्वक भयो। अनि उहाँहरूले व्यापारीहरूको कुन कुन गल्ती छ, कस्तो खाता पत्र राख्नुपर्छ, कसरी ट्याक्स दिनुपर्छ भन्ने बतलाउनु भयो। र उहाँले फेरि चाहिँ 23 चाहे 24 तारिकमा हायर अथोरिटीहरू आउनुहुन्छ बाहिरबाट, त्यसको लागि यहाँका व्यापारीहरू पनि सजग भएर बस्नु पर्यो, आफ्नो जीएसटी तिर्नु पर्यो, अनि जति पनि इन्भोइसहरू छ प्रपर ढङ्गमा राख्नुपर्छ अनि ट्याक्स तिर्नुपर्छ भन्ने उहाँहरूले भन्नुभयो। र उहाँहरूसँग हामी सहमत छौँ, एग्री छौँ। र हामी समस्त कालिम्पोङ व्यापारीहरूलाई पनि भन्न चाहन्छौँ कि प्रायः जसको सेल 20 लाख्सभन्दा बेसी छ उहाँहरूले जीएसटी नम्बर लिनुपर्छ। अनि साथ जीएसटी नम्बर लिएर राखेर मात्रै हुँदैन, साथै ट्याक्स पनि पेमेन्ट गर्नुपर्छ अनि प्रपर डकुमेन्ट्स पनि राख्नु पर्यो, किनेको पनि अनि बेचेको पनि कति सेल हुँदैछ त्यो अप टु डेट राख्नुपर्छ, डेलीको राख्नुपर्छ।